मण्डली परिवार यहाँहरू सबैलाई जय मसीह। आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ र हामी यस समय प्रभुको महिमाको निम्ति आज विशेष गरेर यहाँको नियमअनुसार आज बिदा, कतिको बिदा छ कतिको छैन, तर हामी बिदा भएकाहरू उपस्थित भएर आज टुगेदर आज हामी एकतामा रहेर प्रभुको महिमा गर्ने यसरी भेला भएको छौँ। यस कारणले हामी सबै मिलेर परमेश्वरको प्रशंसा गर्नु यो एकदमै उचित कुरो हो। हालेलुया। आउनुहोस्, हामी सबैजना एकछिन आफ्नो स्थानमा खडा भएर हामी परमेश्वरलाई धन्यवाद, प्रशंसा, महिमा चढाउनेछौँ। म केही खण्ड यहाँ भजन सङ्ग्रहको खण्डबाट केही पढ्नेछु। भजन सङ्ग्रह 105 को 1 देखि 3 सम्म। परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुभएको, परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको भजन गाओ, उहाँको सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर, परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। आमेन।
आमेन।
साँच्ची नै पक्कै पनि आज परमेश्वर हामी अरू कुरालाई होइन तर परमेश्वरलाई खोज्दै उहाँको महिमा गर्नको निम्ति हामी यस स्थानमा भेला भएको छौँ। पक्कै पनि परमेश्वर हामीहरूको जीवनबाट, हामीहरूको बीचबाट प्रसन्न हुनुहुन्छ, महिमित हुनुहुन्छ। हामी आफैलाई जाँच्दै आउनुहोस्, हामी आफ्ना आँखाहरू बन्द गर्दै हामी उहाँको नजिकमा जाउँ, किनकि परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ, धन्यवादको योग्य हुनुहुन्छ, महिमाको योग्य हुनुहुन्छ। यस कारणले पनि हामी परमेश्वरको प्रशंसा गर्दछौँ। उहाँले गर्नुभएका आश्चर्य कामहरूको निम्ति, अचम्मका कामहरूलाई हामी सम्झना गर्दै हामी उहाँको साँच्ची नै फैसलाहरूलाई हामी स्मरण गर्दै हामी उहाँको नजिकतामा जानेछौँ। आउनुहोस्, हामी सबैजना आफ्ना मुखहरूबाट हामी उहाँको प्रशंसा गर्नेछौँ। हालेलुया, हालेलुया। परमेश्वर तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ, महिमाको योग्य हुनुहुन्छ। प्रभु, हामी यो बिहानी यो समय तपाईँ प्रभुको नाउँलाई हामी धन्यको भन्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ। तपाईँ एकमात्र प्रभु हुनुहुन्छ जो उच्च उच्च स्थानमा विराजमान हुनुहुने प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु, प्रशंसा महिमा तपाईँलाई सर्वदा, प्रशंसा महिमा तपाईँलाई सर्वदा। जसको हृदय तोडिएको छ, जसको भाँचिएको छ, जसको हृदय तोडिएको छ, जसको भाँचिएको छ, प्रभुमा आनन्द छ, येशूमा जीवन छ। उच्च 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 स्थानहरूमा हाम्रा पवित्र हात उचाल्दै विराजमान हुने प्रभु, उच्च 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 स्थानहरूमा विराजमान हुने प्रभु, प्रशंसा महिमा जसको मन भाँचिएको छ, जसको हृदय तोडिएको छ, जसको मन भाँचिएको छ, प्रभुमा आनन्द छ, येशूमा जीवन छ, येशूमा चङ्गाई छ, येशूमा चङ्गाई छ, येशूमा शान्ति छ, येशूमा शान्ति छ। साँच्ची नै येशू प्रभु तपाईमा जीवन छ, तपाईमा चङ्गाई छ, तपाईमा शान्ति छ। जसको हृदय तोडिएको छ, जसको मन भाँचिएको छ, प्रभु साँच्ची नै भाँचिएको मनलाई जोड्नुहुने, टुटेको हृदयलाई मलमपट्टि गर्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँको नाउँलाई यस समय धन्यवाद भन्दछु, तपाईँको नाउँको प्रशंसा गर्दछु, किनकि तपाईँ प्रशंसा, आदर, महिमाका योग्य हुनुहुन्छ। प्रभु धन्यवाद। बीएनसी परिवार मिलेर एउटै मनको भएर, एकतामा भएर तपाईँको आराधना गर्नु, तपाईँको उपासना गर्नु कति गौरवको कुरा हो। प्रभु धन्यवाद। हामी आशा गर्छौँ, विश्वास गर्छौँ, हामीहरूले चढाएको धन्यवाद प्रशंसामा तपाईँ प्रसन्न हुनुभएको छ। धन्यवाद। सबै स्तुति, महिमा, प्रशंसा, आराधना, भक्ति चढाउँछौँ परमेश्वर पितालाई येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद। जय मसीह। यस समय हाम्रो नरदीप सरलाई।
सबैलाई जय मसीह। पछाडि मेरो आवाज सुनिएको छ होला नि है, अगाडि सुनिएको छ होला नि। खुसी लाग्यो तपाईँहरूले सुन्नुभएको रहेछ। आज अलिक ढिला ढिला भइसकेको छ। धेरै धन्यवाद फादर्स टिमलाई, म लगायत सबैलाई। राम्रोसँग गीत भजन गाए जस्तो लाग्यो हामीलाई चाहिँ, तपाईँलाई कस्तो लाग्यो? प्रभुको महिमा भएको छ अवश्य नै। अनि आजको हाम्रो यो आजको एक दिनको सेमिनार भनौँ, रिट्रिट भनौँ, यसको थिम चाहिँ के हो याद छ तपाईँहरूलाई? नेपालीमा के भन्छ?
एकता।
एकता होइन, सँगसँगै एकता। अङ्ग्रेजीको शब्द, एउटा शब्दले धेरै अर्थहरू के के दिन्छ है। एकताको अर्थ पनि दियो। एकतालाई बाँड्ने चिज अथवा सँगसँगै हिँड्नलाई बाँड्ने चिज, त्यो अवरोध ल्याउने कुरा चाहिँ के हो भन्दाखेरि विभाजन हो, मतभेद हो, फाटो हो, होइन। त्यो कुराले चाहिँ एकतालाई अथवा टुगेदरनेसलाई चाहिँ त्यसले बिचमा ब्रेक लगाउँछ। त्यस कारणले गर्दाखेरि आजको हाम्रो खण्ड जुन थिममा चाहिँ लेखिएको थियो पहिलो कोरिन्थी 1:10, हामी त्यही खण्डबाट केही चिजहरू हेर्नेछौँ जसले चाहिँ हामीलाई सहायता पुर्याउँछ कि फाटो भन्ने कुरो कति ठुलो समस्या हो र यसको समाधान चाहिँ के रहेछ भन्ने कुरा पनि हामी त्यहाँबाट हेर्न सक्छौँ है त। प्रभुलाई धन्यवाद फेरि पनि, अनि मण्डलीलाई धन्यवाद, कमिटीहरूलाई मलाई विश्वास गरेर यो समय दिनुभयो, केही कुराहरू बाँड्नको निम्ति एउटा मलाई मौका दिनुभएको लागि तपाईँ सबैजनालाई धन्यवाद दिन्छु, मण्डली कमिटीलाई। अनि म एकजनाको सहायता चाहन्छु मसँग भएका कागजहरू यसो बाँडिदिनलाई। ल, हामी 50जनाभन्दा बढी छैन होला, यहाँ 50वटा प्रिन्ट भएको छ। अनि मलाई त्यो यो चलाउने यन्त्र पनि चाहिन्छ होला।
छैन।
छैन रहेछ? ए हो र? के गर्ने त? इमानुएलले त्यहाँबाट प्ले गरिदिनु पऱ्यो होइन? छ है त्यहाँ? त्यसमा छ कि छैन? ए हो। हामी नेपाली टाइम भनेर होला होइन, अलि ढिला ढिला गर्छौँ। अनि आज 15 मिनट म ढिला भइसकेँ, यसको मतलब म अझ 15 मिनट अगाडि जान पाउने चाहिँ देखिन्छ है। परमेश्वरलाई फेरि पनि धन्यवाद, हामी यतिजना देख्न पायौँ। सुरुमा निराश भइरहेको थियो, 10 बजे त खासै मान्छे थिएन है, अनि बिस्तारै समय बित्दै जाँदा मान्छे बढ्दै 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 आयो। हाम्रो परमेश्वरलाई धन्यवाद, उहाँ महान हुनुहुन्छ। उहाँले मान्छेहरूको वृद्धि यसरी गराइदिनु भयो कि गजबले गराइदिनु भयो। म पढ्छु है त, त्यसो भए त्यहाँ बनिराख्ने क्रममा म यो पदलाई चाहिँ पढ्न चाहन्छु तपाईँहरूको बिचमा है त। पहिलो कोरिन्थी 1 अध्यायको 10 देखि 13 सम्म यसो लेखिएको छ, मेरा भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एउटै मन र एकै विचारका हौ। किनकि मेरा भाइ हो, तिमीहरूका झगडा छ भन्ने कुरा क्लोएका परिवारले मलाई खबर गरेका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म एपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे। के ख्रीष्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र? धन्यवाद प्रभुलाई। यो वचन सरासरी हामीले हेर्ने हो भने यहाँनिर चाहिँ हामीले के देख्न सक्छौँ भने विभाजनको समस्या हामी त्यहाँ देख्न सक्छौँ र विभाजनको समाधान पनि हामी त्यहाँ देख्न सक्छौँ। अनि जब विभाजनको समाधान हुन्छ तब स्वतः के हुन्छ, टुगेदरनेस त्यहाँनिर झन् बढ्दै जान्छ, सँगसँगै हिँड्ने कुराहरू त्यहाँ चाहिँ बढ्दै जान्छ। जब केही कुरामा फाटो आउँछ, जब केही कुराहरूमा चाहिँ एकअर्का छुट्टिन्छन्, मनमुटावका कुराहरू आउँछ, त्यसपछि के हुन्छ, एक्लै हिँड्नै सकिँदैन होइन। विवाहित नभएका भाइ बहिनीहरूलाई थाहा नहोला, हुन त विवाहित अविवाहितहरूलाई पनि थाहा होला, अलिकति मनमुटाव गर्लफ्रेन्डसँग भयो भने के हुन्छ, बोलिदिँदैनन् होइन, कुराकानी हुँदैन, बोयफ्रेन्डसँग भयो भने त्यस्तै हो। श्रीमान श्रीमती पनि सँगै खाना खाइरहेको हुन्छ, बोलीचाली हुँदैन, खाना पस्केर ठक्राक्क हाल्दै हुन्छ। सानो केही कुराले विवाद आयो भने श्रीमान श्रीमती बिचमा त त्यस्ता गतिविधि देखिन्छन् भने होइन, मण्डली भने त हामी नेपालका पनि कुना कुनाबाट आएको छौँ, संसारका पनि कुना कुनाबाट आएको छौँ। हाम्रो बिचमा पास्टरजी आउनु भएको छ युरोपको अर्को कुनादेखि, भनौँ न। हामी पनि, म नेपालको बिच भागमा छु, हाम्रो गोर्खाबाट आउनुभयो सुजनजी होइन, त्यहाँपछि पूर्वबाट आउनु भएको छ होला कतिजना यहाँ, रोमीजीहरू पूर्व, कोही पश्चिमबाट आएको छौँ धनगढीबाट होइन, विभिन्न ठाउँबाट आएर फेरि यहाँ जम्मा भएको छौँ। यो परिवार बिचमा त श्रीमान श्रीमतीमा त एउटा सानो वाद विवादको कारण चाहिँ सँगै हिँड्नु पर्ने कुरामा बाधा आउँछ भनेदेखि हामी त मण्डली त धेरै प्रकारको ठाउँबाट आएर एक ठाउँ भएको व्यक्ति हो नि त। त्यो कारणले गर्दाखेरि सानो कुराहरूले चाहिँ कहिलेकाहीँ के हुन्छ, सँगै हिँड्ने क्रममा बाधा ल्याउँछ। त्यस कारणले गर्दाखेरि हामीले आज यो खण्ड हेरिराख्दा हामीले के बुझ्नुपर्ने रहेछ भने फाटो अथवा विभाजनको समस्या र त्यसको समाधान पनि। अनि याकुब 1:22 भने जस्तै हामीले वचन थाहा पाएर अनि त्यसलाई वास्ता गरेनौँ भने त हामी के हुन्छौँ, हामी चाहिँ काम नलाग्ने व्यक्ति हुन्छ, मूर्ख जस्तो, बुद्धि नभएको व्यक्तिहरू जस्तो। तर हामी वचन हेरिसकेपछि आज लास्टमा चाहिँ के हुनु पर्यो, त्यही अनुसार जिउने पनि हामीले प्रण चाहिँ गर्नु पर्यो र त्यो अनुसार जिउने हामीले चाहिँ एउटा लक्ष्य लिएर अगाडि बढ्नु पर्यो। संसारले क्रिस्चियनलाई हेर्ने हो भने त्यहाँनिर के देखिन्छ भने विभिन्न प्रकारका विभाजनहरू देखिन्छ कि क्रिस्चियनको बिचमा। उनीहरूले देख्छन् कोही क्याथोलिक छ भन्छन्, कोही चाहिँ प्रोटेस्टेन्ट भन्छ, त्यहाँपछि कोही चाहिँ फेरि के अरे यो अर्थोडक्स क्रिस्चियन भन्छ होइन। अहिले त क्रिस्चियनको नाममा फेरि अनेक अनेक छन्, पिता परमेश्वर, माता परमेश्वर भन्नेहरू पनि। हामी त क्रिस्चियनको लिस्टमा त राख्दैनौँ उनीहरूलाई, तर दुनियाँले हेर्दा त यिनीहरू नै क्रिस्चियनै हुन् भन्ने जस्तो कुरा गर्छन्। उनीहरू बिचमा फरक छ, तिमीले त यो सिकाउँछौ, उसले यो सिकाउँछ भन्ने कुरा। प्रोटेस्टेन्टको बिचमा पनि विवाद छ भनौँ न। कोहीले चाहिँ हामी चिच्याएर प्रार्थना गर्छौँ भन्छन्, कोही चाहिँ अब चुपचाप लाएर गर्छौँ भन्छन् होइन। कोहीले चाहिँ हामी यसरी यो कुरा सिकाउँछौँ भन्छन्, कोहीले यो कुरा सिकाउँछौँ भन्छन्।
साथसाथै मण्डलीभित्र पनि त विभिन्न विचारधारा छ, विभिन्न स्थानबाट आएका छौँ, विभिन्न सम्प्रदायबाट हुर्केर आएका व्यक्तिहरू छौँ। सानैदेखि मैले त चुपचाप लाएर प्रार्थना गर्ने ठाउँ बसेको थिएँ, यहाँ चर्चमा आएको त सबै चिच्याउँछन्, मलाई त डिस्टर्ब भयो, म त के गरौँ भयो, मलाई त मिलेन भनेर उसले कुरा गर्छ। त्यहाँपछि तिनीहरूको बिचमा के आउँछ, सङ्गति गर्ने तरिका मिलेन भनेर फाटोहरू आउन सक्ला, के आउन सक्ला। धेरै मण्डलीहरूले, धेरै मानिसहरूले चाहिँ यो समस्यालाई चाहिँ गम्भीर रूपमा लिइरहेको हुँदैनन् क्या। कहिलेकाहीँ हामीले गम्भीर रूपमा लिँदैनौँ, ठिकै छ त, चलिरहेछ, it's going on, जाँदैछ, चलिरहेछ, ठिकै छ त। अहिले मात्र होइन यो समस्या भएको, यो समस्या आजको मात्र कुरा होइन। हामीलाई कहिलेकाहीँ के लाग्छ भने ओहो हाम्रो जमाना, हाम्रो समय पो समय, अहिले त के समय भने जस्तो कुरा गर्छ नि हामी, होइन? गीत पनि छ, एक मोहर महिनाको कमाई, हाम्रो युगको के अरे पानी राम्रो, होइन? हाम्रो जमाना चाहिँ खुब राम्रो, अहिले चाहिँ नराम्रो भने जस्तो मान्छेले कति कुरा गर्छ, होइन? अनि भनौँला ओहो 48 सालतिरको मण्डली पो राम्रो त, त्यो बेला सबै स्पिरिचुअल थियो, आत्मिक थियो, अहिले संसारिक हुन थाल्यो मण्डली भन्ला, त्यो बेला समस्यै थिएन, अहिले समस्या भयो भन्ला मान्छेले। त्यो होइन नि, समस्या त पहिलो शताब्दीको मण्डलीमा रहेछ त। कोरिन्थीको पत्रमा हामीले हेरौँ त, त्यहाँ भएको समस्या, त्यहाँ भएको विभाजनको समस्या त्यही बेला रहेछ। अनि यो बाइबलमा किन राखियो भन्दाखेरि हामीले त्यो हेरेर हामी पनि सच्चिनको लागि त रहेछ नि। समस्या त्यो बेला पनि थियो, केटा हो केटी हो, अब तिमीहरूले त्यो हेर र तिमीहरू सच्चियो भन्नको लागि। अहिले हामीले कहिलेकाहीँ चाहिँ त्यो समस्याहरू ठिक छैन, के अरे त्योलाई गम्भीर रूपमा लिनुहुन्न, सिरियस होइन, हरेक ठाउँमा भइहाल्छ नि भनेर छोड्नुपर्ने अवस्था चाहिँ हामीले लिन्छौँ भने हामी गल्तीमा छौँ। किनभने हामीले प्रारम्भिक मण्डलीमा पनि हामीले हेर्ने हो भने पावलले यो कुरालाई हल्का रूपमा ल्याएको छैन। मण्डलीभित्रको विभाजनका कुराहरू, मण्डलीभित्रको चाहिँ मतभेदका कुराहरूलाई अथवा फाटो ल्याउने कुराहरूलाई उनले साधारण रूपमा लिएका छैनन्। त्यही प्रकारले आज हामीले पनि यसलाई गम्भीरताको साथ लिनुपर्छ र त्यसको समस्याको समाधानको कुरालाई पनि गम्भीरताका साथ लिएर त्यसलाई बुझेर त्यही अनुसार हामीले गर्नुपर्ने गतिविधि पनि गर्नुपर्छ। ठिक छ। अब हामीले हेर्नेछौँ यहाँनिर साधारणतया समस्याको गम्भीरताको विषयमा हामीलाई बाइबलले के भनेको छ त? अर्को होला भाइ, पावलको शब्दहरूमा तपाईँलाई त्यहाँ खाली ठाउँ होला, त्यहाँनिर चाहिँ पावल भनेर लेख्नु। पावलका शब्दहरूमा हामीले हेर्ने हो भने यहाँ देख्न सक्छौँ, पावललाई त्यो समस्याका कुराहरू, त्यो विभाजनको समस्याको कारणले उसलाई बाध्य बनाएको छ। यहाँ त 1:10 भनेको छ नि यहाँनिर, म तिमीहरूलाई आग्रह गर्दछु, उसलाई बिन्ती गर्नको लागि, आग्रह गर्नको लागि बाध्य बनाएको छ। तिमीहरूमा एकता होस्, तिमीहरूमा मतभेद नहोस्, तिमीहरूमा टुगेदरनेस सधैँभरि रहोस् भन्नको लागि उसलाई बाध्य बनाएको छ। अनि अर्को कुरा चाहिँ के छ, उसले ख्रीष्टको नाउँमा, ख्रीष्टको नाउँको अधिकारमा उसले अपिल पनि गर्दछ त्यहाँनिर कि तिमीहरू बिचमा फाटो नआओस्, तिमीहरू बिचमा विभाजनको समस्या नहोस् भनेर पावलले भनिरहेको छ। अनि तपाईँले पहिलो कोरिन्थी 1:11 हामीले हेऱ्यौँ नि, त्यहाँ हेऱ्यौँ भने देख्न सक्छौँ जब विभाजन हुन्छ, जब फाटोका कुराहरू आउँछन्, त्यहाँनिर के हुन्छ, झगडा सुरु हुन्छ है। विभाजनको कुराहरू आउँछ, झगडा सुरु हुन्छ। साधारण कुरामा झगडा हुन्छ कहिलेकाहीँ। भोजमा चाहिँ मासु बाँड्दा मलाई पखेटा दियो, पखेटा पनि टुप्पो मात्रै दियो भन्ने कुरामा पनि झगडा हुन्छ। नभए कुखुराको पखेटा पखेटा पनि पुरा मासु भयो होइन, त्यो टुप्पो मात्रै हुन्छ नि चुच्चोवाला, त्यसमा त हड्डी पनि अलिअलि रौँ रौँ जस्तो खालको हड्डी हुन्छ होइन, त्यो मात्रै दियो भन्ने कुरा पनि मान्छे झगडा हुन्छ, विवाद हुन्छ। ए यसले आफ्नो मान्छेहरूलाई चाहिँ यस्तो दियो, हामी त अलिक परको त पर्यो, उसलाई त यस्तो दियो भनेर भनौँ न विश्वासी बिचमै झगडाहरू हुन्छ, इन्टेन्सनले नदिए तापनि। अलिकति मनमा चिसो पस्यो, अलिकति कोही व्यक्तिप्रति अलिकति नकारात्मक सोच आयो होइन, यिनले चाहिँ अलिक फरक छन् है मभन्दा भन्ने आउँदा बित्तिकै उसले गरेका हरेक चिजहरू चाहिँ हामीलाई के छ, मेरो अगेन्स्टमा गरे जस्तो लाग्छ है कहिलेकाहीँ होइन। खासमा त अस्मीले मलाई जानीबुझी पखेटाको टुप्पो दिया होइन नि त, त्यो त हाल्दै जाँदा पऱ्यो होला होइन। कुखुराको त्यो पनि खुट्टाको पनि त्यो घुँडो हुन्छ नि, घुँडो त्यो त्यसमा त्यो के अरे कुरकुरे हाड मात्र भएको, त्यो त जानीबुझी दिया त होइन। तर मलाई पहिल्यैदेखि उनमा चाहिँ अलिकति मतभेद थियो, बहिनीले अलिकति जवानहरूसँग मात्र नजिक हुन्छ नि, हामी दाजुभाइसँग चाहिँ हुँदैनन् भन्ने मनमा परिरहेछ भने के हुन्छ, ए जवानहरूलाई चाहिँ मासुका चोक्टाहरू दियो होला नि, हामीलाई चाहिँ पखेटाका टुप्पाहरू दिए भन्ने कुराहरू साधारण कुरा सुरु हुँदै जाँदा के हुन्छ, त्यसले झगडा ल्याउँछ है।
यो सिरियस कुरा हो। अनि यहाँ चाहिँ भनेको छ, यस्तो विभाजनले कस्तो प्रभाव पार्छ भन्दाखेरि त्यहाँ झगडा ल्याउँछ। अनि यसो हेर्दाखेरि कस्तो प्रभाव देखिन्छ, ख्रिस्ट नै विभाजित भएको जस्तो क्या। यहाँ 12 पदमा भनेको छ नि, के ख्रिस्ट विभाजित हुनुभएको छ र, ख्रिस्ट बाँडिनु भएको छ र? होइन नि। विभाजनले कस्तो खालको देखाउँछ भने ख्रिस्ट नै विभाजित भएको जस्तो। ख्रिस्टको शरीरका अङ्गहरू हो नि त हामी, अङ्ग त एक भएर बस्नुपर्ने हो, टुगेदर हुनुपर्ने हो। तर के भयो, त्यो विभाजनले के देख्यो, ख्रिस्टको शरीर नै टुक्रा टुक्रा भएको जस्तो देखियो। कोही यतातिर फर्किया छन्, कोही उता फर्किया छन्, है। अनि अर्को कुरा के भने मानिसहरूले ख्रिस्टलाई भन्दा मानिसहरूप्रति निष्ठा राखेको जस्तो देखिन्छ है। कहिलेकाहीँ भन्छ म त पावलको, होइन, यहाँ छ नि 13 पदमा कतिमा, 13 पदमा कसैले भन्ला म पावलको, कसैले भन्ला म अपोलोसको, कसैले भन्ला म केफासको, पत्रुसको, होइन, कसैले भन्ला म ख्रिस्टको हुँ, ख्रिस्टको मात्रै हो म त, अरू कसैको होइन भन्ला कसैले, होइन, कसैले भन्ला म सुरवीरको, कसैले भन्ला म जोनको है, म इमानुएलको भन्ला कसैले, मतलब कुराकानीमा निक्लिँदा यसो भन्ने त छैन अहिलेसम्म, होइन। तर के हो भने यही प्रकारले क्या मान्छेतिर मान्छेको ध्यान जान्छ, यो म यसको उसको, यसको प्रभाव चाहिँ त्यस्तो देखिन्छ अरे क्या फाटो ल्याउँदा बित्तिकै। अनि यस्तो खालको फाटोलाई पावलको पत्रमा हामीले हेर्ने हो भने 3 अध्यायमा एकचोटि क्लिक गर्नुभयो त्यसलाई, 3 अध्यायको 1 देखि 4 सम्म हेर्ने हो भने यहाँ देखिन्छ यो चाहिँ आत्मिकी अपरिपक्वताको चिन्ह हो अथवा शारीरिकताको चिन्ह हो। यदि हामीभित्र फाटोका कुराहरू छन्, विवादका कुराहरू छन्, मतभेदका कुराहरू छन् भने यो चाहिँ शारीरिक मानिसको गुण हो, चिन्ह हो, स्वभाव हो। सांसारिक व्यक्तिको, सांसारिक चालढालमा चल्ने व्यक्तिहरूको जस्तो स्वभाव हो, गुण हो। यो चाहिँ आत्मिक परिपक्वता पक्कता त्यसमा देखिँदैन भन्ने कुराहरू हामी देख्न सक्छौँ। पावलको शब्दहरूमा हामीले हेरौँ त यी कुराहरू देखिन्छ भने येशू ख्रीष्टको वचन र कार्यहरूमा पनि यो मतभेदको अथवा विभाजनको समस्याको गम्भीर्यतालाई प्रभुले भन्नुभएको छ। एकचोटि फेरि क्लिक गर्नुपर्छ होला भाइ। अन्त यो पावलले विभाजनलाई अत्यन्त गम्भीर रूपमा लिए, साथसाथै वान मोर हेर्नुहोस् त, समस्याको गम्भीरतालाई येशूको वचन र कार्यहरूमा पनि हामी देख्न सक्छौँ। तपाईँहरूको बिचमा त्यहाँ लेख्नुपर्ने ठाउँ छ भने लेख्नु, कलम छैन भने मलाई सम्पर्क गर्नु, मेरो झोलामा 4-5वटा कलम छ, मेरो झोला पछाडि छ। येशूको वचन र कार्यहरूमा पनि यो विभाजनको समस्याको बारेमा एउटा गम्भीर रूपमा भनिएको छ। उहाँ एकचोटि फेरि क्लिक गर्नु त भाइ। यूहन्ना 17 अध्यायमा हामीले हेर्ने हो भने देख्न सक्छौँ, येशू ख्रीष्टले विश्वास गर्नेहरू एक हुन् भनेर प्रार्थना गर्नुभयो कि येशू ख्रीष्टको प्रार्थना हो। त्यहाँनिर हामीले अगाडिदेखि हेर्ने हो भने देख्न सक्छौँ, यहाँनिर यिनीहरू एक होस् भनेर येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ, विभाजित नहोस् भनेर उहाँले प्रार्थना गर्नुभएको छ। यसको मतलब के हो? विभाजन हुनु भनेको गम्भीर समस्या हो। त्यसकारण येशू आफैले प्रार्थना गर्दै हुनुहुन्छ कि तिमीहरू विभाजित नहो, तिमीहरू बिचमा मतभेद नआओस्, तिमीहरू बिचमा फाटो नआओस् भनेर। अनि हेर्नु त, पिता र पुत्र बिचको जस्तो एकता छ, 21 र 22 पदमा हामीले देख्यौँ भने, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिमीहरू सबै एक हौ। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। अन्त एक प्रकारले जसरी पिता र पुत्र बिचको एकता छ, त्यही प्रकारले हाम्रो पनि एकता प्रभु येशू ख्रीष्टले चाहनुहुन्छ र त्यसको लागि उहाँले प्रार्थना गर्दै हुनुहुन्छ है। अनि हामीले हेर्ने हो भने यहाँ देख्न सक्छौँ, येशूले एकताको लागि दुई कारणले प्रार्थना गर्नुभयो। किन मण्डली एकतामा हुनु पर्यो भन्दाखेरि हाम्रो एकताको कारणले गर्दाखेरि संसारले विश्वास गरोस् प्रभु येशूलाई, परमेश्वरलाई। यहाँ भनेको छ नि, तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। हाम्रो एकतालाई देखेर, मण्डलीको एकतालाई देखेर, मण्डलीको यो टुगेदरनेसलाई देखेर संसारले विश्वास गरोस् कि परमेश्वर र उहाँको पुत्रलाई। अनि अर्को कारण चाहिँ के छ भने 23 पदमा एकचोटि क्लिक गर्नु त 23मा जान्छ होला। गयो है। म तिनीहरूलाई अनि एकचोटि पढ्नु त त्यो तलको एउटा चस्मा ल्याएन सर।
म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होऊन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभएको जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्।
आमेन। अनि अर्को उद्देश्य के हो भने एउटा उहाँलाई विश्वास गरोस् र उहाँको प्रेमलाई उहाँलाई पठाउनु भयो र तिनीहरूलाई पनि प्रेम गर्नुभयो भन्ने कुराको विश्वास गरोस् भन्ने प्रभुको चाहना हो, उहाँको उद्देश्य थियो, ताकि हामी एक हुनु पर्यो त्यसको निम्ति चाहिँ। अनि अर्को कुरा चाहिँ हाम्रो एकतालाई सम्भव बनाउनको लागि, हामी एक गराउनको लागि प्रभुले अर्को काम पनि के गर्नुभयो भने तपाईँले 22मा हेर्न सक्नुहुन्छ, जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु। प्रभुलाई परमेश्वरले दिनुभएको महिमा प्रभुले हामीलाई पनि दिनुभएको छ। उहाँको स्वभाव होइन, हामी क्रिस्चियन भनेको क्या त, साना क्रिस्चियनहरू क्रिस्ट जस्तै हुने हाम्रो लक्ष्य छ। उहाँ जस्तै दिन प्रतिदिन बढ्दैछौँ हामी, उहाँको महिमा हामीमा आएको छ। के का लागि? हामी एक हुनको लागि, एकतामा रहनको लागि है। जसरी प्रभु प्रेमिलो हुनुहुन्छ, प्रेम हामीमा पनि छ, उहाँले हामीलाई पनि दिनुभएको छ त्यही महिमा। जसरी उहाँ धैर्यवान हुनुहुन्छ, हामीलाई उहाँले निरन्तर पवित्र आत्माद्वारा धैर्यता गर्ने शक्ति हामीमा बढाउँदै हुनुहुन्छ। यी प्रकारका महिमाहरू उहाँले हामीलाई किन दिनुभएको छ? मण्डली एक गराउनको निम्ति, मण्डलीमा एकता ल्याउनको निम्ति। त्यति मात्र होइन, हामीले एफिसी 3:13 देखि 16सम्म हेऱ्यौँ भने हामी देख्न सक्छौँ ख्रिस्ट, एकचोटि फेरि पढिदिन्थ्यो हो।
तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ।
अझै?
किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ।
आमेन, आमेन। हामी यो सबै पढ्यो भने बुझ्न सक्छौँ, येशू ख्रिस्टले चाहिँ प्रार्थना मात्र गर्नु भएन एकतामा ल्याउनको निम्ति, उहाँले चाहिँ अन्य जातिहरू र यहुदीहरू जो चाहिँ अन्य जाति क्रिस्चियनहरू, अन्य जातिहरू, त्यसै गरी यहुदी क्रिस्चियनहरू सबैलाई, क्रिस्चियन मात्र नभइकन सबै जातिहरूलाई एक बनाउनको निम्ति, एकतामा ल्याउनको निम्ति उहाँले आफ्नो रगत बगाउनु भएको छ भन्ने कुरा हामी त्यहाँबाट देख्न सक्छौँ। उहाँले बगाउनु भएको रगत, उहाँले त्याग्नु भएको प्राण त्याग्नु भएको कारण यही हो, हामी सबैलाई एकतामा ल्याउनको निम्ति। पहिला हामी के थियौँ? पहिला हामी कुन ठाउँका थियौँ? पहिला हामी कस्तो वर्णका थियौँ? होइन, येशू ख्रिस्टको रगत बगाएपछि उहाँको मृत्युको कारणले आज हामी सबैजना ख्रिस्टमा एक हुन पाएका छौँ, एकतामा उहाँले ल्याउनु भएको छ, एउटा परिवारको सदस्य उहाँले बनाउनु भएको छ। अनि उहाँले प्रार्थना मात्र गर्नु भएन, यहाँ भनेको छ नि, येशूले एकताको लागि प्रार्थना गर्नुभयो र उहाँ प्रार्थना मात्र गर्नु भएन, उहाँ एकताको लागि मर्नु पनि भयो। त्यसैले उहाँले पनि यस समस्यालाई गम्भीर रूपमा लिनुभएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। विभाजनको समस्यालाई, विभाजनको समस्या पावलको शब्दमा हामीले हेऱ्यौँ, यो गम्भीर छ। येशू ख्रिस्टले को शब्दहरूमा र उहाँको कामहरूबाट हामी देख्न सक्यौँ, विभाजन होइन, हामी एकतामा हुनुपर्छ, एक रहनुपर्छ, फाटो हाम्रो बिचमा आउनु हुन्न भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि हामी देख्न सक्छौँ कि यो कुराहरूबाट यो कति गम्भीर कुरा रहेछ। यसमा हामीले हेऱ्यौँ भने धेरै ठाउँ देख्न सक्छौँ, तर हामीसँग कम समय भएको कारण यति दुई तिनवटा कुराहरू मात्र मैले राखेँ, दुई व्यक्तिको धारणा मात्र मैले राखेँ कि हामी एक भयौँ, एकतामा नरहनु अथवा हामी बिचमा फाटो आउनु भनेको कति ठुलो समस्या रहेछ, कति ठुलो गम्भीर विषय रहेछ भन्ने कुरा हामी हेर्न सक्यौँ। तब के त अब हामीले थाहा पायौँ यो त गम्भीर चिज रहेछ, फाटो आउने भन्ने कुरो त होइन, थाहा पाएर हामी दङ्ग गरेर बसेर पनि भएन। अब के गर्नु पर्यो, समाधान के छ त भन्ने पनि हामीले यहीँबाट भेट्छौँ। अब यहीँबाट हामी हेर्दैछौँ है त। समस्याको विषयमा हामीले हेरिहाल्यौँ। आजको यो विषयमा त्यही थियो नि, विभाजनको समस्या, फाटोको समस्या, र अब चाहिँ समाधानमा हामी जानेछौँ, अगाडि बढ्नेछौँ। तपाईँहरूले लेख्नुपर्ने छ भने लेख्नु त्यहाँ खाली ठाउँमा। यो शब्दहरू चाहिँ टिबिएसमा अलि राम्रो ठ्याक्कै राम्रो भन्नाले जुन मैले त्यहाँ सब ऊ लेखेको थिएँ सब टाइटल, त्यही अनुसारको शब्द रहेछ। अनि मैले टिबिएस बाइबललाई त्यहाँ उद्धृत गरेको छु है त। हामी सबैले बोल्ने कुराहरू चाहिँ एउटै होस् भनेको छ क्या। यदि हामी विभाजन चाहन्नौँ भने हामी सबैले बोल्ने कुराहरू एउटै होस्। मण्डलीमा विभाजन चाहँदैनौँ भनी भन्नु न म गल्ती भयो होला। विभाजन हामी कसैले पनि चाहन्नौँ, फाटो हामी कसैले पनि चाहन्नौँ, होइन? चाहन्नौँ भने अब के गर्नु पर्यो, हाम्रो बोली चाहिँ एउटै होस्, होइन? हाम्रो बोली एउटै होस्। हे भाइहरू हो, हाम्रो प्रभु येशू ख्रीष्टको नाउँद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल, एउटै कुरा बोल। हामीलाई लाग्छ होला यो त कहाँ सम्भव हुन्छ त एउटै कुरा बोल्नलाई। मैले डेउडा भाषा बोल्छु, अर्कोले चाहिँ उहाँ के भाषा बोल्ला, होइन? अर्को चाहिँ तामाङ भाषा बोल्ला, उसले के बोल्ला। भाषा जे बोले तापनि हामीले बोल्ने शब्दहरू, हामीले बोल्ने कुराहरू भनौँ, त्यसका निचोडहरू, त्यसको व्यक्त गर्ने कुराहरू चाहिँ के हुनु पर्यो, एउटै हुनु पर्यो। अनि हामीलाई लाग्न सक्ला कहाँ यो सम्भव छ, सम्भव छैन नि। हामी अब के भन्ने, नेपालमा भन्छ नि एउटा कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो, होइन? थाहा छ? कुण्ड अनुसार पानी कति छ त्यहाँभित्र रहन्छ अरे के। सानो कुण्डमा कम पानी, ठुलो कुण्ड, कुण्ड भनेर थाहा छ तपाईँहरूलाई? थाहा छैन। अस्मिलाई थाहा छैन, कृष्णलाई पनि थाहा छैन होला, आरतीलाई थाहा छ? ल कसलाई पनि थाहा छैन, मलाई मात्रै थाहा छ कि कुण्ड भनेको त्यो पोखरी के, सानो पोखरी भन्छ नि है। कुण्ड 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 पानी भने चाहिँ जहाँ कुण्ड कत्रो छ त्यसको गहिरा त्यही अनुसार पानी हुन्छ नि त। अनि मुन्ड मुन्ड बुद्धि भने चाहिँ के, मुन्ड भने क्या टाउको मुन्ड, अनि मुन्ड मुन्ड अनुसार बुद्धि हुन्छ, त्यही अनुसार कुरो आउँछ भन्ने कुरो क्या। होइन, कहाँ सबैको बुद्धि एउटै हुँदैन, सबैको कुरो कहाँ एउटै आउँछ र भने जस्तो। नरदीप दाईको पो टाउको ठुलो छ, ठुलो कुरा होला, मेरो त सानो छ भन्ला त्यस्तो होइन है भन्ने होला भनौँ न। सम्भव छैन, कहाँ एउटै कुरा बोल्न सकेला र, मान्छे अनुसार कुरा हुन्छ होइन, भाका अनुसारको असम्भव जस्तो देखिएला। तर हामीले पत्रुसको यो वचनलाई याद गऱ्यौँ भने चाहिँ हामीलाई थाहा हुन्छ कि हाम्रो भाषा, हाम्रो बोली एउटै हुन्छ। के कसरी भन्दाखेरि यहाँ छ नि, यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तो त्यसले बोलोस्। कसैले बोल्छ भने परमेश्वरको वचन बोलोस्, उसले परमेश्वरको वचनमा भएका चिजहरू बोलोस्, आफ्नो कुरा होइन। वचनले हामीलाई के सिकाउँछ? वचनको सिकाइएको कुरा अनुसार बोलोस् त, आफ्नो विचारका कुराहरू होइन। कहिलेकाहीँ हामी आफ्ना विचारका कुराहरू गर्छौँ नि है, वचनको कुरालाई पछि राखेर पहिला आफ्नो विचारको कुरा बोल्यो बोल्यो बोल्यो, फाटो ल्यायो, अनि वचनको कुराहरू बोल्न थाल्यो भने त फाटो त त्यो चर्केको ठाउँहरू त के अरे जोडिएला, तर त्यसको दाग त कहिलेकाहीँ रहिरहन्छ धेरै बेरसम्म, होइन? र हामी सुरुमै के विचार गर्नु पर्यो भने आफ्नो विचारका कुरा भन्दा पनि परमेश्वरको वचनको कुराबाट बोलौँ न, एकअर्कालाई उत्साह दिने क्रममा, एकअर्कालाई भन्ने क्रममा है। यस्ता धेरै उदाहरणहरू दिइरहनु पर्दैन। हामीलाई थाहा छ हामी धेरै अगाडिदेखि एकअर्कालाई सङ्गत गरिरहेका छौँ। धेरै हामी विदेश आएका व्यक्तिहरू सानो उमेरका त छैन अवश्य नै, पासपोर्ट बन्ने भने चाहिँ 18 वर्षमा बन्छ होइन। 20-21 वर्षपछि आएका व्यक्तिहरूसँग हामी यहाँ उमेरले धेरै पाको भइसक्यो, कति म जति पाको पनि होला, कति चाहिँ मभन्दा ठुला पनि छौँ। हामीलाई थाहा छ के बोल्दाखेरि कसलाई चोट लाग्छ, के लाग्छ भन्ने कुरा थाहा छ। र कतिकाहीँ चाहिँ थाहा नभइकन नै हामी बोलिरहेको हुन्छौँ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने वचनले हामीलाई के सिकाउँछ त, वचन अध्ययन पनि गर्नु पऱ्यो, अनि त्यसले थाहा हुन्छ कि वचन अनुसार बोल्नु पऱ्यो भन्ने कुरा हो। छलफल भइरहेको हुन्छ, कहाँनिर आफ्नो प्रकारको तर्क राखिदिन्छ हामीले। मेरो तर्कना मनमा के छ त्यही तर्कना राखिदिएपछि के हुन्छ, मेलमिलाप भन्दा नि त्यहाँनिर मेलमिलाप होइन, त्यहाँ विवाद, त्यहाँनिर फाटोका कुराहरू आउँछ। कहाँ हुनु, उहाँले भनेको कुरो त यो बाइबलसँगै मिलेन, अनि हामी कहाँ मान्छौँ, हाम्रो मापदण्ड त यो हो, यो अनुसार हामी चल्नुपर्छ भन्ने कुराहरू आउन सक्ला, फाटोहरू आउन सक्ला। त्यस कारण पहिलो उपाय, पहिलो उद्देश्य फाटो नल्याउनको निम्ति र फाटो भइसकेको छ भने त्यसलाई मिलाउनको निम्ति हामीले के गर्नुपर्छ भने परमेश्वरको वचनले हामीलाई के भन्छ यो हरेक विषयहरूमा है, त्यो अनुसार हामी चल्नुपर्ने। यहाँ भन्यो नि कति राम्रो शब्द छ नि यो, जहाँ बाइबल बोल्छ त्यही बोलौँ, जहाँ मौन छ नि बाइबल त्यहीँ हामी मौन बसौँ, नबोलौँ। बाइबलले नभनेको चिज हामी चाहिँ कहिलेकाहीँ भनिदिन्छौँ कि बाइबल भन्दा नि जान्ने जसरी होइन पल्टेर त्यसो भए त यस्तो गरौँ त, हामी कहिलेकाहीँ व्यवहारिक नै सोच्नुपर्छ अरे। किन व्यवहारिक सोच्ने, किन बाइबलसँग सम्झौता गर्ने? हामीले बाइबलसँग सम्झौता गर्ने कुरै छैन। सम्झौता गर्नुपर्ने छ र? छैन नि। हाम्रो दानियलमा हेर्ने हो भने दानियल, सद्रक, मेशक, अबेदनगो यिनीहरूलाई त्यहाँनिर चाहिँ फर्स्टमै जाँदा बित्तिकै अन्य जातिहरूको खानाहरू, मूर्तिलाई चढाएको खानेहरू कुराहरू खानालाई उनीहरूलाई बाध्य बनाइयो नि। त्यहाँनिर उनीहरूले सम्झौता गरेनन्, सम्झौता गरेनन्। बरु हामी साग खान्छौँ होइन, साग खान्छौँ, तिमीहरू मासु खाएकाहरूसँग पछि तुलना गरेर मेरो उनीहरूले सम्झौता गरेनन् त्यहाँनिर। होइन भन्न सक्थे, वचनमा त लेख्या छ, तर कहाँ यो नखाएर हुन्छ, राजदरबारमा छ, राजाले भने के अरे कुरो मानेन भने त भोलि बिहान के हुनसक्छ, हामीलाई सजाय पनि दिन सक्ला, जेलमा हाल्न सक्ला। होइन, उनले सम्झौता गरेन नि त्यहाँनिर, व्यवहारिक कुरालाई खोजेन उनले। वचनमा यो भनेको छ यही हो, उनीहरूको भाका भाषा, उनीहरूको सुर ताल सबै यो मिल्यो होइन। पछिबाट भने त्यहाँनिर मान्छेले फसाउनु खोजे धेरै घटनाहरू छ। सिंहको खोरमा हालियो होइन, आगोमा हालियो त्यो सद्रक, मेशक, अबेदनगोलाई। उनीहरूले त्यहाँ सम्झौता गरेको भए व्यवहारिक त यो हो, वचनमा त लेखेको छ, एकछिन साइड लगाउँ, तर यहाँनिर अगाडि गोली ताकेर बसेको छ होइन। यो पो त अहिलेको करेन्ट सिचुएसन हो त। यहाँनिर त मैले त्यो वचनलाई ठिक छ, पछि प्रभुसँग पश्चाताप गरौँला ठिक छ, तर अहिले चाहिँ मैले यो गर्नुपर्ने छ, योतिर चाहिँ व्यवहारिक कुरामा चाहिँ म जानुपर्ने छ, वचनलाई साइड लगाउँ भने भए उनीहरूलाई त्यो आगोभित्र जान पर्दैन थियो होला, तर त्योभन्दा पनि ठुलो कुरा उनीहरूले गुमाउँथे त्यहाँनिर। मलाई एउटा घटना कहाँ हुन त म यो एउटै कुरा बोलाउँ भन्दै थिएँ, म कहाँ पुगेँ जस्तो लाग्यो, मैले यहाँ लेखेँ भन्दैन अर्को ठाउँ पुगेँ। मलाई चाइनाको एउटा घटना याद आयो, एउटा कथा एकजनाले भनेको थियो कि, मैले पहिला नि यहाँ भन्थेँ होला। एउटा चर्चमा चाहिँ सङ्गति भइरहेको बेलामा त्यहाँनिर चाहिँ त्यो सेनाहरू छिरेछन् चाइनाको, अनि एउटा त्यहाँनिर क्रुसलाई भुइँमा राखेर चाहिँ भनेछ, ल तिमीहरू जो जसले यो क्रुसमा थुक्छौ र टेक्छौ तिमीहरू ढोका बाहिर जान्छौ, तिमीहरू सेफ भयो, तिमीहरू मर्नु पर्दैन, तर जसले चाहिँ त्यो गर्दैन तिमीहरूलाई चाहिँ म सुट गर्छु, अब मार्छु भन्ने एउटा उनीहरूले उर्दी त्यहाँनिर गरे, एउटा नियम बनाए। आर्मीहरू आछन्, गन बोकेका छन् ठुल्ठुलो होइन, हेर्दाखेरि चाहिँ कुट्ला जस्तो, अहिले भर्खरै मार्ला जस्तो छन्, मान्छे डराए। धेरै मान्छेले त्यसलाई थुक्दै होइन, क्रुसमा टेक्दै, रुन त रुवा छैन हो प्रभुको क्रुस भनौँ चिन्ह, प्रभुलाई त चाहिँ होइन, त्यो उनीहरूले अस्वीकार गर्दै टेक्दै बाहिर गए ढोका बाहिर। थोरै मात्र 5-7 जना मान्छे चाहिँ त्यो कुरालाई स्वीकार गरेन, उनीहरू एक साइडमा बसे। पछि के भयो थाहा छ? पछि जो मान्छे चाहिँ क्रुसलाई टेकेर बाहिर गयो नि, तिनीहरूलाई चाहिँ सुट गर्यो क्या त्यो आर्मी पुलिसहरूले, मार्यो क्या। जो जति चाहिँ त्यहाँनिर क्रुसलाई थुक्न चाहेन नि, जो जतिले क्रुसलाई इन्कार गरेन नि त्यहाँनिर, उनीहरू चाहिँ बचाइए त्यहाँनिर। अनि तिमीहरूले किन यसो गर्यौ भन्दाखेरि त्यो भने तिमीहरूले मान्ने सबभन्दा ठुलो होइन, जसलाई चाहिँ परमेश्वर भनेर तिमीहरूले मान्छौ, उसलाई त इन्कार गरेर उसलाई त धोका दिएर हिँड्ने मान्छेले भोलि बिहान देशलाई परेको बेला यिनीहरूले कहाँ यिनीहरूले धोका नदिई बस्ला नि, यिनीहरू धोका दिने खालका हुन्, यिनीहरू मरेको ठिक छ भन्ने मार्दैछन् क्या। भनेपछि कति बेमान व्यक्तिहरू त्यस्ता नै हुन्छन्, बचाउनु खोजे तर बचेन। त्यही प्रकारको कुराहरू फाटोको विषयमा पनि अहिले कसरी ल्याएँ मैले भने, जहाँ वचनले बोलेको छ वचन अनुसार बोलौँ, त्यसले गर्दा के हुन्छ, सत्यतामा हामी रहन्छौँ र हाम्रो बिचमा फाटोहरू के हुन्छ आउँदैन, ठिक छ। अब अर्को कुरा चाहिँ भाइ एकचोटि क्लिक गरौँ, समस्याको समाधानमा अर्को कुरा चाहिँ एउटै मन राखौँ। यहाँ भनेको छ नि, एउटै कुरा बोल, तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन, हामीले एउटै मन राखौँ। लेख्न सक्नुहुन्छ, एउटै मन भएका व्यक्तिहरूले एउटै कुरा बोल्छन् नि, होइन? एउटै कुरा बोलौँ भनेको छ नि। अब मन भनेको यस्तो मन नै हुनसक्छ होइन, यस्तो वाला मन हुन्छ नि त्यो, अहिले यस्तो त्यसमा चलायो यस्तो पनि हुन्छ होइन। एउटै मन, अनि जसको एउटै मन छ, एउटै माइन्ड भनौँ न, इङ्ग्लिसमा माइन्ड भन्छ होइन, एउटै माइन्ड भएको व्यक्तिले बोल्ने पनि त एउटै बोल्छ नि होइन। फर्स्टमा यो बोलीको कुरा छ नि, एउटै बोलौँ, कसरी बोलौँ भन्दाखेरि एउटै मन होस् तिमीहरूको, तब एउटै कुरा बोल्छौ। हाम्रो माइन्ड, हाम्रो मन पनि यहाँ प्रेरितको आज्ञा अनुसार एउटै मन होस् हाम्रो, एउटै मन बन्न हामीले एउटै मनको बन्यौँ, एउटै मनको बन्न हामीले प्रयास गऱ्यौँ भने हामी एकतामा आउँछौँ कि स्वतः एकतामा आउँछौँ, त्यहाँनिर फाटोको कुरा नै हुँदैन। हामीले राख्नुपर्ने मन भनेको चाहिँ कस्तो भने हामीलाई एउटा मापदण्ड बनाइएको छ। कसको जस्तो मन होस् भनेको छ अरे? ख्रीष्टको जस्तो मन होस् भनेको छ, होइन? एकचोटि फेरि क्लिक गर्नु त भाइ। हेर्नु त यहाँ भनेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। कस्तो मन थियो त येशूमा? हेर्नु त, प्रेम, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अनि तब हामी तलको खण्ड हेर्दै हामी देख्न सक्छौँ येशूको मनको बारेमा झन् हामी प्रश्न हुँदै जान्छ। हाम्रो मन कस्तो हुनु पर्यो, हाम्रो माइन्ड कस्तो हुनु पर्यो, हाम्रो सोच कस्तो हुनु पर्यो जस्तो येशूको छ। यति भइसकेपछि के हुन्छ त? यहाँ फाटो आउँछ त? चान्सै छैन। फाटोले त च्याउन पनि सक्दैन, होइन? यसो च्याएर हेर्न पनि सक्दैन। जब हामीले एउटै मन राख्छौँ त त्यो ढोकामा पनि यस्तो च्याउने त्यो प्वाल हुन्छ नि, त्यो चाबीबाट च्याउँछ नि, त्यहाँ पनि हामीले त टाले जस्तो हुन्छ। मतलब येशू ख्रीष्टको मन जस्तै मन हामी प्रत्येकमा भयो भने हामी चाहिँ कहिले पनि फाटोमा जिउनु पर्दैन। यसले हामीलाई सान्त्वना दिन्छ, येशू ख्रीष्टको मनले हामीलाई सान्त्वना दिन्छ, प्रेम दिन्छ, हाम्रो असल सङ्गति दिन्छ, हामीलाई करुणा ल्याउँछ। यसका लागि हामी नम्रतामा एकअर्कालाई सम्मान गर्दै अरूको चिन्ता गर्न हामीले पर्छ। अघि हामीले फर्स्टमा गीत पनि गाएको थियौँ नि, अब म घट्नेछु होइन, येशू तपाईँ बढ्नुहोस्। त्यो प्रकारको मन येशूलाई हाम्रो जीवनमा दिन प्रतिदिन निर्माण गर्दै बढाउँदै जाउँ, हामी घट्दै जाउँ, होइन?
आमेन।
तब हामीले ख्रीष्टको मन हामीमा विकास हुँदै जान्छ। ख्रीष्टको मन हामीमा विकास गर्दा हामी एक हुन्छौँ।
आमेन।
जब हामी डेभलप गर्दै जाउँ, ख्रीष्टको मन हामीमा बढाउँदै जाउँ, आफूलाई श्रेष्ठ ठान्ने होइन, हामी अरूलाई श्रेष्ठ ठानौँ न। आफ्नो लागि सोच्ने होइन, हामी अरूको लागि सोच्छौँ न, हाम्रो दाजुभाइको लागि। कहिलेकाहीँ हामी के हुन्छ, मैले भने जस्तो हुन्छ, त्यो बाहुबलीको डायलग जस्तो, मेरा वचन ही है शासन भने जस्तो, होइन? मैले बोले त बोले सिद्धियो भने जस्तो गर्छ नि कहिले। बोलेपछि सिद्धियो, मैले बोल्थेँ होइन त, सिद्धियो, मैले जे बोलेँ त्यही शासन भने जस्तो। त्यो होइन, त्यो होइन। हामी बोल्ने कुराहरू एउटै बोली बोलौँ। प्रभुले के सिकाउनु भएको छ, वचन अनुसारको हामी बोलौँ। अर्को कुराहरू त्यो बोल्नको लागि पनि हामीले एउटै मन राखौँ त हाम्रो बोली पनि त्यही अनुसार हुन्छ। भने अर्को कुरा हामी अन्तिममा हेर्नेछौँ, अन्तिम पोइन्ट, एउटै निर्णय राखौँ अथवा एउटै राय हामीले विकास गरौँ हामीमा। जब हामी एउटै कुरा बोल्छौँ, एउटै मन हामीले राखेका छौँ भने हाम्रो निष्कर्ष हामी सबैको एउटै हुन्छ, त्यहाँनिर केही पनि फरक हुँदैन। हामी सबैको निष्कर्ष निर्णय के हुन्छ त? सधैँ प्रभुको महिमा गर्ने हाम्रो निर्णय हुन्छ। अनि फाटोहरूले त के गर्छ? महिमा हुन दिँदैन, अरू चिजहरूको महिमा हुन्छ है। यहाँ भनेको छ नि, एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस्छ। एकचोटि क्लिक गर्नु त भाइ, एउटै निर्णय भनेको चाहिँ यो रहेछ कि, मैले त्यति पर देख्दिनँ होला।
मा 2 1 कोरिन्थी 1:10 प्रयोग गरिएको ग्रिक शब्द यही भन्ने हो।
नोमे, यसको अर्थ र यसको प्रयोग नेपालीमा यसरी बुझ्न सकिन्छ है त।
नोमे, ग्रिक शब्द नोमे बाइबलको मूल ग्रिक भाषामा विचार वा निर्णय वा निर्णयका लागि नोमे शब्दको प्रयोग गरिएको छ।
ल ठिक छ, तपाईँले फोटो खिच्नु अलिक पछि पढ्नु होला, अलिक पढ्यो भने झन् समय जान्छ। यसको मतलब चाहिँ के हो भने हामी एउटै कुरामा सहमति हुने कुरा हो कि। जब हाम्रो एउटै कुरा हामीले बोलिरहेछौँ, वचनमा आधारित कुरा हामीले बोलिरहेछौँ, हामी सबैको मन एउटै छ भने हाम्रो निर्णय पनि सबै मान्छेहरू सहमत हुन्छौँ कि अवश्य नै हुन्छ। ध्यान त्यो यसमा चाहिँ ल तिमीहरूको एउटै बोली छ, वचनबाटै आएको छ, तिमीहरूको हृदय सबैको सेम छ, येशूको जस्तै मन छ भने हाम्रो निर्णयमा फरकपना त आउँदै आउँदैन, आउँदै आउँदैन। ठिक छ। एउटै ज्ञान र सोच प्रक्रिया भए हामी समान निष्कर्षमा पुग्छौँ।
धेरै विभाजन ल्याउने कुराहरू फरक अधिकार र मान्यताका कारणहरू हुन्छन्। कसैले अब मलाई पछ्याउने धेरै व्यक्ति छन्, अब मैले भने जस्तो हुनुपर्छ भन्ला कसैले, होइन? अघि भन्यो नि, कोही अपोलोसको भने, कोही केफासको भने, होइन, कोही पावलको भने, होइन? पावललाई पछ्याउने कम थियो होला, होइन? चर्चमा पावलले भने जस्तो नहुने होला, होइन? ओ मलाई पछ्याउने त 40%ले मात्र मलाई पछ्याउँछ, 60%ले मलाई पछ्यायो भने त मेरो भने जस्तो मैले गर्थेँ भन्ने लाग्न सक्ला कसैलाई। त्यो होइन, हामी एउटै कुरा बोल्नुपर्नेछ ख्रिस्टको वचनमा रहेर। हाम्रो मन एउटै हुनुपर्नेछ, येशू ख्रिस्टको जस्तो मन। तब हामीलाई मेरै हुनुपर्छ भन्ने कुराले त हामीलाई त्यो अन्तिम निर्णयमा जान दिँदैन। हाम्रो वचनमा आधारित र ख्रिस्टले चाहेको जस्तो जीवन र निर्णय हाम्रो मण्डलीमा हुनुपर्छ भन्ने निर्णय हामीले लिन्छौँ नि, तब हामीमा फाटो आउँदैन। मैले अस्तिको हप्ता पढाइरहेको थिएँ होइन, क्वेसन सोध्नु पऱ्यो कसलाई, को छ अस्तिको हप्ता बस्ने? असल र खराब हामीले कसरी छुट्याउने भन्ने विषयमा त्यो अन्तिम पोइन्ट थियो नि एउटा, लास्ट पोइन्ट WWJD भन्ने बिर्सेछ है। ल अस्ति मैले त्यत्रो गर्वको साथ यहाँ भनेको, मलाई कस्तो
What would Jesus do?
What would Jesus do भन्ने कुराहरू नि, कति निर्णय लिनुपर्ने कुराहरू हुन्छ नि, कति गर्नुपर्ने कुराहरूमा त्यहाँनिर एउटा हामीले कसै गर्न सकेन भने चाहिँ एउटा कुरा के गर्नुपर्ने रहेछ भने यसो भए के गर्नुहुन्थ्यो होला यो बेला भनेर सोध्नुपर्ने रहेछ कि होइन। निर्णय लिने कुरामा र यो ठिक हो कि यो बेठिक हो भन्ने कुराहरू हाम्रो माइन्डमा आउँछ नि। तब चाहिँ यदि यसो भइदियो भए यो ठाउँमा यो सिचुएसनमा उहाँले के गर्नुहुन्थ्यो भन्ने कुराहरू लियो भने हामीलाई धेरै सजिलो हुनेछ। त्यस्तै यहाँ भने नि हाम्रो निर्णय एउटै राख्यौँ भने हामीमा फाटो आउँदैन। हाम्रो उद्देश्य भनेको आफूलाई महिमित गराउने होइन, ख्रिस्टको महिमा हामीमा आउने हो, मण्डलीमा ख्रिस्ट महिमित हुने कुराहरू हो। हामीले भनेको हामी आफै बोल्ने होइन, मेरो मन लागेको कुरा बोल्ने होइन, बाइबलले के भन्छ यो विषयमा, बाइबलले के बोलिरहेछ त्यो अनुसार हामीले बोल्ने हो। त्यो भनाइ अथवा त्यो कुराहरू मण्डलीमा पुरा हुनुपर्ने हो। सबैजना आफ्नै बुद्धिमा आफ्नै दिमागमा चल्ने होइन, एउटै मन राखेर ख्रिस्टको जस्तो मन राखेर चल्ने हो। यदि भइसकेपछि हाम्रो निर्णय पनि एक हुन्छ, त्यहाँनिर कुनै पनि फरक हुँदैन। ठिक छ, एकचोटि फेरि क्लिक गर्नु त। नयाँ नियमका क्रिस्चियनहरू एउटै शिक्षामा सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यो निर्णय चाहिँ हाम्रो मेन हुनुपर्ने कुरा चाहिँ यो शिक्षामा, एउटै शिक्षामा, सङ्गतिमा एकअर्काको, रोटी भाँच्नमा भने चाहिँ निरन्तर उहाँको मृत्युको सम्झना गर्दै र प्रार्थना साथ भक्तिमा उनीहरू लागिरहन्थे। हाम्रो निर्णय चाहिँ यही हुनुपर्छ कि भक्तिमा लागिराख्ने, भक्तिमा जीवन जिउने। यसमा त कसैको पनि फरक मत आउँदैन नि, के आउँछ? आयो भने चाहिँ समस्या। एकछिन फेरि क्लिक गर्नु त। यदि हामी बिचमा कुराकानी गरिराख्ने क्रममा विभिन्न समस्याहरू आइरहेको छ मण्डलीमा, नआउने होइन, मैले फर्स्टमा नै भने नि, पहिलो शताब्दीको मण्डलीमै समस्याहरू आएको थियो र पावलको वचनबाट नै हामीले हेऱ्यौँ उनीहरू यो समस्याप्रति गम्भीर थिए। येशू ख्रिस्टले दिनुभएको वचन र उहाँले गर्नुभएको कार्यबाट पनि देख्यौँ हामीले, समस्या गम्भीर थियो, विभाजनको समस्या गम्भीर छ। समाधानको कुराहरू कसरी गर्नुपर्ने रहेछ, एउटै कुरा हामीले बोल्नुपर्ने रहेछ, एउटै मन हामीमा राख्नुपर्ने रहेछ र एउटै निर्णय हामीले गर्न सक्नुपर्ने रहेछ। यदि हामीले एउटै निर्णयमा आउन सकेनौँ, हामीमा फरक फरक निष्कर्ष आइरहेछ, मैले चाहिँ यसो भन्छु, केटाहरूले अर्कै भन्छन्, अर्को भाइ बहिनीहरूले अर्कै भन्छन् भने कसै न कसैले ख्रिस्टको मनमा समर्पित हुन आवश्यक छ। कसै न कसैले त्यहाँनिर यसोको जस्तो मन हामीमा विकास गर्न बाँकी छ। त्यो मै पनि हुन सक्छु, त्यो चाहिँ उहाँ हुन सक्नुहुन्छ, उहाँ हुन सक्नुहुन्छ, जो हामी बिचमा सहमतिमा आएको छैनौँ नि, हामी बिचमा त्यो समस्या हुनसक्छ। त्यस कारण हामी विचार गर्नुपर्ने अहिले नै हो। यसको मतलब हामीमा फाटो आयो भनेर खोजे होइन, आउन सक्छ, नआउने होइन। शैतानले चलाउने सबभन्दा ठुलो हतियारै त्यही हो। बरु बाहिरको मान्छेले गोली लिएर आयो भने त्यति समस्या हुँदैन, तर जब यहाँ फाटो मण्डलीभित्रको फाटाको कुराहरू आउँछ नि, त्यो झन् भयङ्कर, त्यो इजरायलले हानेको क्षेप्यास्त्रभन्दा नि खतरनाक हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामी एउटै कुरामा सहमत हुन सकेका छैनौँ भने विचार गर्नुपर्छ, ख्रिस्टको जस्तो मन ममा विकास भएको छ कि छैन? छैन भने गर्नुपर्ने रहेछ नि त, होइन? अगाडि बढ्नुपर्ने रहेछ नि त। जसरी हुन्छ हाम्रो बोली एउटै होस्, हाम्रो के एउटै होस्, मन एउटै होस्, माइन्ड, अर्को कुरो हाम्रो निर्णय एउटै होस्। अनि हामी कहिले पनि फुटमा फाटोमा बस्नु पर्दैन। हामी अचम्म मान्नु पर्दैन जब मान्छेहरू एउटै कुरा बोल्दैनन्, हामीले एउटै मन राख्दैनन् भन्ने कुरामा हामी अचम्म मान्नु पर्दैन। एउटै निर्णयमा मान्छेहरू कहिले काहीँ पुग्दैनन्, त्यो कुरामा नि हामी अचम्म मान्नु पर्दैन। यस्तो हुन्छ, तर हामीले गर्नुपर्ने र आवश्यक कुरा चाहिँ के हो भने हामीलाई समय चाहिन्छ ख्रिस्टको मन आफैमा विकास गर्नको लागि, र अर्को कुरा धैर्य र प्रेम चाहिन्छ एक अर्कालाई बढ्न दिनको लागि है। अन्तिम कुरा गरेर हामी अन्त गर्नेछौँ। एकचोटि क्लिक गर्नु भयो, त्यही हो होइन लास्टको। जहाँ विभाजनको समस्या छ त्यहाँ हामी सन्तुष्ट भएर बस्नु हुँदैन। विभाजन देखिरहेछौँ हामीले, मान्छे फरक फरक मत ल्याएछन्, ए यो हेर्दाखेरि उता फर्केर हिँडेको छ मान्छे कुरा गर्ने क्रममा होइन, राम्रोसँग हाँसेर बोल्दैन, मुखले हाँस्छ तर भित्र अर्कै छ होइन, होइन। त्यो बेला हामी चुप लगाएर ठिकै छ त, चलिरहेछ चलिरहेछ, चल्न दियो नि त, it's okay, fine, cool. राम्रो गीत भजन गजबको गएको छ, वचन राम्रै पढिरहेछ, त्यही जमेसी भन्दा नफर्का त हो नि, मैले जमेसी भन्दा यता फर्केर हिँडेको त हो नि, अथवा ए यसको मलाई कुरै चित्तै बुझेन भनेर बोलिरहेको त हो नि। सङ्गतिमा त आइरहेछ, भवन भरिरहेछ। त्यो कुराले देखिरहँदा हामी सन्तुष्ट हुनु हुँदैन, सन्तुष्ट हुनु बिल्कुलै हुँदैन। पावलको जोस हामीले हेरौँ एकताको निम्ति, र येशूले गरेको जस्तै प्रार्थना गर्दै हामीले एकताको प्रयास गर्नुपर्छ। हैन? हस्, हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभुले हामीलाई सहायता गर्नुभएको लागि वचनद्वारा हामीले हेर्न सक्यौँ। प्रभु एकताको निम्ति, यो टुगेदर हेर्नको निम्ति हामीलाई विभिन्न समस्याहरू आउन सक्छ, साधारण कुराहरू छन्, समस्याका कुराहरू, तर प्रभु साधारण कारणले समस्या आउँछ, तर समस्या साधारण छैन, यो जटिल छ, गम्भीर छ। पावलको वचनद्वारा हामीले हेऱ्यौँ, येशूको प्रार्थना हामीले सुन्यौँ, येशूले आफ्नो रगत बगाउनु भयो, आफ्नो प्राणै दिनुभयो एकताको निम्ति। यो निकै नै गम्भीर कुरा छ प्रभु। हामीमा एकता कायम राख्नको लागि तपाईँले सहायता गर्नुहोस्। हामी एउटै बोली बोल्न सकौँ, वचनमा आधारित बोली हामी बोल्न सकौँ, एउटै मन हामीले राख्न सकौँ, तपाईँको जस्तो मन हामी राखेर हिँड्न सकौँ, अनि हाम्रो निर्णय एउटै होस् प्रभु, ताकि यी सबै कुराहरूद्वारा तपाईँको महिमा हुन सकोस्। हामी प्रत्येकलाई यी कुराहरूमा सिरियस हुनको निम्ति, गम्भीरताको साथ लिनको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु। रहल कार्यक्रमहरू तपाईँको चरणमा राख्दै आशिष माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा। आमेन। जय मसीह।
टी ब्रेक हुनेछ है, 10 मिनटमा हामी
टी ब्रेक 10 मिनट।
चाय कफिया है,
छैन।
लाइभ नै हो
लाइभ नै हो।
स्टप गरेर राख्नु इन्ट नगरिकन
कहाँबाट मिल्छ? कहाँबाट मिल्छ? यहाँबाट। यो चाहिँ मिल्छ होइन, टिकटकको चाहिँ।
इन्ड नै हुनेछ यार, इन्ड गर्नु त।
चर्च सकिएर लु अब जाउँ भनेर जानु आँट्दाखेरि त पास्टर बाउको श्रीमती नानीहरू त म्याट्रेस बेडिङ लिएरै आएछ चर्चभित्र। के भएको? टाइम भयो त अब जाउँ घर भन्यो है। बुढी र छोरीले के भनेछ भने हामी घर नजाउँ यहीँ बसौँ न भने। किन भनेको? घरमा त तपाईँ अर्कै छ, चर्चमा त यहीँ स्वर्गै जस्तो लाग्छ तपाईँले बोल्दाखेरि, अन्त हामी त अब चर्चमै बसौँ भनेको भन्यो अरे। भन्नुको अर्थ अघि उहाँले भन्नुभएको जस्तै हो, हामी धेरै कुरो मिठो मिठो बोल्छौँ, जुन कुरो चाहिँ सट्टै देखिहाल्छ क्या। सो अङ्ग्रेजीमा चाहिँ आउटपुट र आउटकम भन्ने चाहिँ दुईवटा भिन्दै भिन्दै हो। मलाई नेपालीमा चाहिँ त्यो भट्टे चाहिँ भन्नु आएन, किनभने धेरै म अङ्ग्रेजीमा ट्रेनिङ दिने गर्छु। आउटपुट भनेको चाहिँ केबल हालेको जस्तै सट्ट युएसबी हाल्नु हुन्छ कि फोटो खिच्यो ठक्कै हेरिहाल्यो, त्यो तुरन्तै देखिहाल्छौँ क्या हामीले। अनि तुरन्तै देखिने कुराहरूमा चाहिँ वाह वाह, तर आउटकम भन्ने चाहिँ जस्तो हाम्रो अघि वचन बोल्नुहुने भाइले भन्नुहुँदै थियो, प्रोसेसमा भएर जाने हो नि त, होइन? पाउलले पनि धेरै पत्रहरू लेखिरहेको थियो, तर पाउल पनि फेरि बर्नबाससँग झगडा परेर गएको। स्याङ्क्टिफिकेसन भन्छ क्या, मतलब ऊ आफै पनि बनिँदै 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 गएर पछि गएर चाहिँ जाऊ मर्कुसलाई पनि लिएर आऊ भनेको छ पाउलले। मर्कुसलाई त पहिला लिएर गएन उसले, तर पछि चाहिँ मर्कुस पनि फाइदाजनक भयो भनेको छ नि त उसले, होइन? भन्नुको अर्थ चाहिँ आउटकम क्या, पहिला जस्तो सुरुवात हुन्छ, हामी टाइम बित्दै गएपछि चाहिँ सिक्दै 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 जाने, अनि सिक्दै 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 जाने चाहिँ पाउलको आफ्नै मिसनरी जर्नीमा चाहिँ पुरा भएको थियो। अनि अन्तिममा जाँदाखेरि पाउल चाहिँ पुरा अब मैले त केही जानेको छुइनँ रहेछु भन्ने चाहिँ नम्रतामा आएको छ क्या। जो मान्छे नम्र हुन्छ र जो मान्छेले धेरै सिकेको हुन्छ नि, उसले भन्छ मलाई त केही पनि थाहा छैन भनेर। किनभने यति धेरै जान्ने कुराहरू छ कि मलाई त थाहै छैन। सो त्यो कारणले गर्दाखेरि मलाई एकदम खुसी लागेको यो चाहिँ वर्कसप हो, किनभने म यहाँनिर माहिर ज्ञानी भएर तपाईँहरूको अगाडि आएको होइन। धेरै कुरोहरू मैले तपाईँकोहरूबाट सिक्ने छु अनि मेरोबाट सिकेको एक दुईवटा कुराहरू म तपाईँको अगाडि लिएर आउनेछ। सो एनिवेज, मिसन भन्ने बित्तिकै तपाईँहरूलाई के लाग्छ? जसैले पनि बोल्नु सक्नुहुन्छ। मिसन हामी बाइबलमा पढिराखौँ होइन। प्रभु अब ठक्क माथि सरर जाँदाखेरि के भन्नुभयो प्रभुले?
जाऊ।
जाऊ। प्रभुले जाऊ दुईचोटि जग्गामा भनेको चाहिँ जा जाऊ भन्ने। एउटा चाहिँ शैतानलाई जा निस्की भनेको छ होइन, अर्को जा निस्की चाहिँ के छ, केमा छ? हामीलाई सुसमाचार सुनाउनु, आफ्नो देश छोडेर आफ्नो ठाउँहरू छोडेर गइरहेको होइन। अनि तपाईँहरूको एज अ बुखारेस्ट नेपाली चर्चको लागि चाहिँ म बोल्दैछु ल, किनभने तपाईँहरू आफ्नो चर्चबाट अघि हाम्रो वक्ताले भन्नुभएको थियो कति गोर्खाबाट हुनुहुन्छ, कति कहाँ कहाँबाट हुनुहुन्छ, अब कति ब्याप्टिस्ट चर्च, कति पेन्टिकोस्टल चर्च, कति प्रेस्बिटेरियन चर्चबाट होला, तर तपाईँहरूको आफ्नो ब्यागेज लिएर आइरहनु भएको छ सिकाएको होइन। अघि पाउलले भने जस्तो के हो, क्लियोफासले भनेको त मैले सुने त, पत्र आएको छ मेरोमा, तिमी त पत्रुसलाई गर्दो रहेछौ। पत्रुस प्रभुले छानेको मान्छे होइन, समुद्रमा हिँड्ने, पानीमाथि हिँड्ने, हामी त त्यसलाई फलो गर्छौँ पत्रुसलाई। एकचोटि बोल्दै 3000 जना आएको मान्छे त्यो पो हो त होइन। अर्कोले भन्यो के हो, पाउलले सुरु गरेको यो फाउन्डर हो, फाउन्डरको नाममाथि हुन्छ नि, याद छ नि। हामी नेपालीहरूको चाहिँ फेरि केही सुरु गर्ने बित्तिकै लेटर प्याड सुरु गरिहाल्छौँ, को डाइरेक्टर, को फाउन्डर, को उयो फाउन्डर होइन। अर्कोले अपोलोस, अपोलोस चाहिँ त्यो समयमा चाहिँ एकदमै भयङ्कर बोल्ने मान्छे थियो, एकदमै ज्ञानी। अनि त्यो समयमा चाहिँ ग्रिक फिलोसफीमा चाहिँ के भनाइ छ भने चाहिँ फिलोसफिकल कुराहरू हुन थाल्यो एकदम माथि माथिको। अनि ग्रुपिजम हुँदै गयो। अनि ग्रुपिजम हुँदै जाँदा चाहिँ के हुन्छ भने प्रेफरेन्स भन्छ क्या, चोइस। मलाई हिजो झोल मोमो खानु कस्तो इच्छा, यसो सोचेँ भाइहरूले लान्छ कि चर्च जानु अगाडि झोल मोमो खुवाउनु होइन, फर्स्ट यहाँ आउनु अगाडि सोचेँ, तर लगेन, सिधै आयौँ हामी। अनि यहाँ सकेर पनि यसो सोच्दै थिएँ म, हामी त्यो के अरे ओल्ड टाउन लान्छ कि भनेर होइन, किनभने प्रेफरेन्स क्या, मलाई ब्रेडहरू खानु मन छैन, किनभने अस्ट्रियामा झोल मोमो पाउँदैन। सोचेँ अब यो त टाइम हो मेरो, मेरो प्रेफरेन्सेस फर्स्ट झोल मोमो खाना।
त्यसरी नै म अपोलोसलाई फलो गर्छु, म पाउललाई फलो गर्छु, म पत्रुसलाई गर्छु। अर्कोले फेरि हामी त प्रभुको डिपार्टमेन्ट क्या, अब this is it, यो हो नि त। आफू आफ्नो प्रेफरेन्स हुँदाखेरि के हुन्छ भने नि, क्याम्प बनिनु थाल्छ क्या। क्याम्प बनिनु भनेको चाहिँ हामी राइट हो, ऊभन्दा अलिक धेरै जान्ने। तपाईँहरू भिन्न भिन्दै चर्चबाट यहाँ आउनुभएको छ। मण्डली चाहिँ अब यो हो, किन तपाईँहरूले छोडेर आउनु भएको हो नि त। तपाईँहरू जाँदाखेरि आफ्नो घर त छँदैछ होइन, तर तपाईँहरू यहाँ हुँदाखेरि यो मण्डलीमा आएपछि यो मण्डलीको लागि चाहिँ प्रभुले कुन मिसन दिनुहुँदैछ, किन त्यो चाहिँ हामी प्रभुकोबाट सिक्नेछौँ है त। सो मैले एउटा सानो भिडियो लिएर आएको छु, हामीले ट्रेनिङमा गरिरहन्छौँ यो। हामी हेर्न सक्छौँ होला, त्यसको साउन्ड पनि आउँछ कि के छ?
आउँछ, आउँछ।
लु त्यसो भए सानो भिडियो हेरौँ, त्यहाँदेखि हामी आदान प्रदान गरौँ ल। यो अङ्ग्रेजीमा छ, त्यहाँ म यसलाई सानो नेपालीमा यस्तो यस्तो भनेको भनेर सर भनिदिन्छु म। यो भिडियो सक्ने बित्तिकै चाहिँ तपाईँहरूले लुकाको पुस्तक 5:12देखि 16सम्म पढ्नुहोस् ल। 5:12देखि 16सम्म, लुकाको पुस्तक 5:12देखि 16सम्म। अप इन एन्ड आउट हुनुपर्ने हो। हो, त्यही हो। कसैले नेपालीमा सर पढिदिनुहोस् न। लुकाको पुस्तक 5:12देखि कतिसम्म भने मैले? 16सम्म। ओके।
जब उहाँ कुनै एउटा सहरमा हुनुहुन्थ्यो, तब कुष्ठरोगले भरिएको एकजना मानिसले येशूलाई देखेर उहाँका चरणमा घोप्टो परी बिन्ती गर्यो, हे
माफ गर्नुहोस्, सरी, 6:12देखि, माफ गर्नुहोस् मलाई, 6:12देखि 16।
ती दिनमा उहाँ पहाडहरूतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। सिमोन, जसलाई उहाँले पत्रुस नाउँ पनि दिनुभयो, र तिनका भाइ आन्द्रियास, याकुब र योहन्ना, फिलिप र बार्थोमाई, मत्ती र थोमा, अल्फयासका छोरा याकुब र सिमोन जो उग्रपन्थी भनिन्थे, याकुबका छोरा योहन्ना, यहूदा र यहूदा इस्करियोत।